दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि हामी फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा उपस्थित भइसकेका छौँ। हामी समसामयिक राजनीतिक घटनाक्रमसँग केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। विशेष गरी अन्तरिम सरकार बनेपछि अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति घोषणा गरेको छ र सरकार पनि निर्वाचन आयोग सबै निर्वाचन केन्द्रित भएका छन् अथवा निर्वाचनमा जुटेको अवस्था छ। विभिन्न राजनीतिक दलहरू पनि आन्तरिक रूपमा निर्वाचनको तयारीमा जुटेका छन्। यसैबीच अहिले देशभर नयाँ अनि वैकल्पिक राजनीतिक दलप्रति जनलहर बढ्दै गएको अवस्था छ। नयाँ अनि वैकल्पिक राष्ट्रिय स्वतन्त्र पार्टी पनि यति बेला चुनावी तयारीमा जुटेको अवस्था छ र यही बीचमा एउटा चर्चा भइरहेको छ। अहिले राजनीतिक वृत्तमा विभिन्न दलका नेताहरू आफ्नै आन्तरिक तयारीमा छन्। चुनाव को उठ्ने, कहाँ कसलाई उठाउने भन्ने बहस अहिले दलहरूभित्र भइरहेको छ र नेताहरू टिकटका लागि लबिङ पनि गर्न थालिसकेको अवस्था छ, विशेष गरी पुराना दलको अवस्थामा। अहिले नयाँ दलहरू पनि त्यही तयारीमा जुटिरहँदा रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र एउटा बहस अहिले चलिरहेको छ र राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापाको निर्वाचन क्षेत्र नम्बर काठमाडौँ क्षेत्र नम्बर 4 मा अधिवक्ता यज्ञमणि नेउपानेलाई निर्वाचन लडाउने तयारी भइरहेको चर्चा पनि अहिले राजनीतिक वृत्तमा भइरहेको छ। विशेष स्रोतले भन्छ अहिले रास्वपाभित्र शीर्षस्थ नेताहरूबीच त्यो छलफल चलिरहेको छ। यही विषयमा हामी संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ जसलाई उम्मेद्वार बनाउने छलफल अहिले रास्वपाभित्र चलिरहेको छ भनिएको छ, तिनै अधिवक्ता यज्ञमणि नेउपाने हामीसँग हुनुहुन्छ। हामी के हो उहाँमाथि चलिरहेको अहिलेको बहस, विशेष गरी पार्टीभित्र उहाँलाई उम्मेद्वार बनाउने गरी गगन थापासँग प्रतिस्पर्धा गराउन सक्ने गरी प्रतिस्पर्धा गर्न सक्ने योग्य उम्मेद्वार यज्ञमणि नेउपाने हुन सक्छन् भन्ने निष्कर्षसहित रास्वपाले उहाँलाई उम्मेद्वारका रूपमा अघि सार्ने चर्चा भइरहँदा उहाँलाई जानकारी छ कि छैन यो विषयमा हामी बुझ्ने प्रयास गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब मैले पृष्ठभूमिमा पनि भरी संवादको प्रारम्भ यहीबाट गरौँ। तपाईँलाई जसरी पार्टीभित्र निर्वाचन केन्द्रित गतिविधि तपाईँको दल के अरे रास्वपाले अगाडि बढाइरहँदा तपाईँको नाम अहिले चर्चामा छ राजनीतिक वृत्तमा। तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 4 जहाँ गगन थापाको निर्वाचन क्षेत्र हो, विशेष गरी नेपाली काङ्ग्रेसको पकड क्षेत्र, त्यहाँ तपाईँलाई योग्य हुन सक्छन् भनेर रास्वपाले आन्तरिक छलफल चलाइरहेको छ भन्ने सुन्नमा आएको छ, चर्चा भइरहेको छ। के छ तपाईँलाई जानकारी छ वा छैन?
राजनैतिक विषय, त्यसमध्ये पनि मैले एउटा राजनीतिक दलको सदस्य भएको हैसियत र पार्टीभित्रका विभिन्न आयामहरूसँग नजिक भएका कारणले ती कुराहरूलाई म जानकार नै छु।
जानकार हुनुहुन्छ? तपाईँलाई भनेको छ पार्टीको कुनै नेताले तपाईँ तयार भएर बस्नुहोस् भनेर?
ती किसिमका कुरा छलफलहरू चलिराखेका छन् र उहाँहरूले मलाई भन्ने कुरा त स्वाभाविक कुरा भइहाल्यो, त्यसलाई हामीले नौलो मान्नुहुन्न, किनभने राजनीति दुनियाँ भनेको जनतासँग निर्वाचित हुनका लागि जनमत के छ भन्नका लागि र जनमत लिएर राज्य सत्तामा जानका लागि नै दलीय व्यवस्थाको निर्माण भएको हुँदा नागरिकहरूको इच्छा चाहनालाई आधार मानेर कसैले मनोनयन पत्र दर्ता गर्न वा गर्नुपर्छ भन्नु सामान्य र स्वाभाविक कुरा हो। क्षेत्र नम्बर 4 का थुप्रै साथीहरूले पनि मलाई त्यो कुरा पटक पटक झस्काइरहनुहुन्छ, सम्झाइराख्नु भएको छ।
जस्तो दलभित्र शीर्षस्थ नेताहरूबीच यो छलफल चलिरहेको भनिएको छ हैन, अझै अहिले जसरी चर्चा भइरहेको छ, पहिला तपाईँलाई सोधेर तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर सोधेर छलफल चलाइएको हो वा बिना छलफल?
कहिले कहिले राजनीतिक पार्टीभित्र कस्तो हुन्छ भने पार्टीले निर्णय गर्ने कतिपय कुराहरूको सन्दर्भमा सम्भाव्यताको अध्ययन गर्ने गरिन्छ। ती कतिपय चिजहरू सम्भाव्यताको अध्ययन पश्चात बाहिर सार्वजनिक भएको हुनुपर्छ। तर मैले अहिले नै चुनाव काठमाडौँ 4 मा लड्ने या नलड्ने दुवै कुराको मैले निर्णय लिइसकेको अवस्था भने होइन।
होइन, पार्टीले भनेको छ कि छैन मैले बुझ्न खोजेको तपाईँबाट।
त्यही त त्यो सन्दर्भमा छलफल भइराखेका छन्।
छलफल भएको छ, तपाईँ तयार हुनुहुन्छ यदि पार्टीले अघि सारेको खण्डमा गगन थापासँग प्रतिस्पर्धा गर्नुहोस् यज्ञमणि नेउपानेजी भनेर रास्वपाले तपाईँलाई टिकट दिएको खण्डमा तपाईँ प्रतिस्पर्धा गर्न तयार हो?
अहिलेको अवस्थामा फलाना व्यक्तिसँग प्रतिस्पर्धा भनियो भने के हुन्छ भने त्यो राजनीतिलाई सस्तो रूपमा हेरेको हुन्छ। नागरिकसँग जनमत लिएर यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि कुन ठाउँ कसका लागि उपयुक्त हुन्छ र त्यहाँका नागरिकहरूले के भन्छन् भन्ने चाहिँ मूलभूत कुरा हो। यहाँ बाहिर देखाइने व्यक्ति केन्द्रित कुरा भन्दा पनि अन्तर्निहित विषयवस्तु र त्यो भूगोललाई न्याय गर्न सक्ने सामर्थ्य मूलभूत कुरा हुन्छ।
अनि तपाईँलाई त पार्टीले त के अरे योग्यमणि नेउपाने चाहिँ योग्य हुन सक्छन्, गगन थापासँग प्रतिस्पर्धा गर्न सक्छन् भनेर छलफल चलाएको होला।
त्यो आफ्ना ठाउँमा छ, तर के छ भने त्यो छलफल चलाउनु पनि अस्वाभाविक कुरा होइन। किन मेरो काठमाडौँ क्षेत्र नम्बर 4 मा नै बसोबास, त्यहीँ साथीभाइहरू उठबस र त्यहीँ म चाहिँ लामो समय व्यतीत गरिसकेको, अर्थात् म 56 सालदेखि पछाडिको जीवन मैले काठमाडौँकै 62-63 देखि निरन्तर रूपमा काठमाडौँ क्षेत्र नम्बर 4 कै बसोबास गरेका कारणले पनि ती किसिमका कुराहरू आउनु एउटा स्वाभाविक हो र त्यो कुरालाई मैले गम्भीर रूपमा हेरेकै छु।
जस्तो तपाईँले मैले अहिले नै निर्णय गरिसकेको छैन र मलाई औपचारिक रूपमा एक किसिमको छलफल पार्टीभित्र चलाइएको बुझिएको भए पनि मलाई थाहा छैन भनिरहँदा चाहिँ जस्तो बाहिर त तपाईँलाई अहिले नखु कारागारमा हुनुहुन्छ, तपाईँका पार्टी सभापति रवि लामिछानेले भेट्न बोलाएको र तपाईँलाई उम्मेदवार उठाउने गरिकन तपाईँलाई त्यो सूचना दिने गरिकन तपाईँलाई भेट्न बोलाएको भन्ने पनि छ अरे बाहिर हल्ला।
होइन, चाहिँ सभापति रवि लामिछानेले भेट्न बोलाउनु भनेको पार्टीका विभिन्न विषयहरूमा पनि छलफल हुन सक्छन्, अन्य विषयहरू छन्।
भेट्न बोलाएको हो कि होइन तपाईँलाई?
रवि लामिछानेजीको मुद्दाको विषय उत्तिकै पेचिलो बनेर आइराखेको वर्तमान परिस्थिति छ। परिवर्तित अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले मुद्दाहरू लिएर समाजमा जान सक्ने विषयहरूको सन्दर्भमा पनि छलफलको आवश्यकता छ। नीतिगत विषयहरूमा पार्टी कहाँ अगाडि बढ्नुपर्छ भन्ने विषयहरू पनि छन्। जेनजी विद्रोहलाई यसलाई संस्थागत गर्ने सन्दर्भमा पार्टी कहाँ चुक्यो या चुकेन या कसरी अगाडि बढ्नु पर्थ्यो भन्ने पनि यी यावत विषयहरू छन् र आउन लागेको आसन्न निर्वाचनको सन्दर्भमा पनि विविध विषयहरूमा छलफल गर्नुपर्ने भएकाले एउटै मात्रै विषयका लागि, अर्थात् तपाईँको प्रश्न बमोजिम चार होइन, भेट्नलाई त हाम्रो नियमित प्रक्रियामा भेटघाट भइरहेको छ।
अनि तपाईँलाई भेट्न चाहिँ बोलाएको छ, कहिले जाँदै हुनुहुन्छ भन्नुहोस् त, कहिले भेट्न जाँदै हुनुहुन्छ?
अब म छिटै नै भेट्छु,
भनेको यज्ञमणि नेउपाने रवि लामिछाने भेटेर फर्किए पछाडि उम्मेदवारी घोषणा गर्छन्। त्यसो भए
म त्यो विषय अहिले नै ठ्याक्कै यही हो, म तपाईँलाई कसरी भनौँ
अनि रवि लामिछानेले यदि तपाईँ लड्नुहोस् है भनेर भनेको खण्डमा तपाईँ गर्ने कि नगर्ने भने?
होइन, मूलभूत दुईटा कुरा छ। एउटा सभापतिको आदेशको पालना एउटा अवस्था हो, अर्को अवस्था काठमाडौँ क्षेत्र नम्बर 4 जहाँ तपाईँले जोडिराख्नु भएको छ त्यो एज ए होल भूगोलमा गएर त्यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य मात्रै होइन नि मत दिने, टोटलमा नागरिकहरूको इच्छा चाहना के छ, उहाँहरूले कस्तो नेतृत्व खोज्नु भएको छ, हिजोदेखि भइराखेको नेतृत्वसँग उहाँहरूको मनोभावना कस्तो छ, चलिरहेको नेतृत्वलाई निरन्तरता गर्ने उहाँहरूको इच्छा छ कि नेतृत्व काठमाडौँ क्षेत्र नम्बर 4 मा परिवर्तन गर्ने इच्छा छ, यी कुरा यावत विषयहरूलाई मैले पहिला बुझ्नुपर्छ। यी किनभने चुनाव लड्ने भनेको को व्यक्तिसँग को लड्यो भनेर सामाजिक सञ्जालमा नाम लेखाउनका लागि होइन, चुनाव लड्ने भनेको चुनाव जित्नका लागि हो। चुनाव जित्ने भनेको त्यहाँका नागरिकहरूलाई, त्यहाँ बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरूको मनोभावनालाई बुझ्नका लागि हो र त्यहाँको विकास उन्नति समृद्धिमा हातेमालो गर्नका लागि हो, त्यहाँ भएका विकृति विसङ्गतिहरूको अन्त्य गर्नका लागि हो, विकास उन्नति र समृद्धिको ढोका खोल्नका लागि हो। र त्यो ती यावत कुराहरू गर्दाखेरि नागरिक स्तरमा सहयोगको अपेक्षा गरिएको हुन्छ र मात्रै निर्वाचनमा भाग लिएर सम्मानित हुने भन्ने कुरा हुन्छ। त्यसो कारणले यी सबै चिजहरूलाई टोटालिटीमा राखेर अनि निर्वाचनमा भाग लिने या नलिने भन्ने कुराको निक्योल गरियो भने म्याच्योर डिसिजन हुन्छ। होइन भने त सस्तो कुरा गरेर होइन म फल्नासँग चुनाव लड्ने भएँ भनेर या अनि चुनाव लडेर चाहिँ सस्ता कुराले अब नागरिकलाई अल्मल्याउनु हुन्न।
जस्तो राजनीतिक वृत्तमा जुन चर्चा भइरहेको छ र तपाईँको पार्टीभित्र पनि एक किसिमले छलफल चलिरहेको छ भनिरहँदा अहिले विभिन्न टिकाटिप्पणी हुन थालेका छन्। गगन थापा महामन्त्री, एउटा पार्टीको महामन्त्री र काठमाडौँ क्षेत्र नम्बर 4बाट यसअघि नै निर्वाचन जितिसकेको, अझ विरासतका रूपमा रहेको काङ्ग्रेसको विरासत भट्काउन सक्छन् त यज्ञमणि नेउपाने भन्ने प्रश्नहरू पनि छन्। के त्यो आँट गर्छन् त यज्ञमणि नेउपानेले अब गगन थापासँग भिड्न भन्नेहरू पनि छन्। के भन्नुहुन्छ?
आँट त हेर्नुहोस्, यो देशको म पनि नागरिकै भएकाले यो देशका तमाम नागरिकहरूसँग मैले चाहिँ बौद्धिक रूपमा प्रतिस्पर्धा गर्न, मैले जनमतको आधारमा प्रतिस्पर्धा गर्न, यो देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि, विकास निर्माण र समृद्धिका लागि, यो देशमा कानुन निर्माण गर्ने क्षेत्रमा योगदान गर्नका लागि म प्रतिस्पर्धा गर्न त सबैसँग सक्छु भन्ने मलाई महसुस हुन्छ।
यी प्रश्नको जवाब के छ?
तथापि बौद्धिकता भनेको सबै व्यक्तिमा बराबर हुँदैन र एउटै व्यक्तिमा भएको बौद्धिकता अर्को व्यक्तिमा त्यही चिज हुन्छ भन्ने हुँदैन, फरक फरक हुन्छ। त्यसैले सामूहिकताको कुरो हुन्छ। त्यसो भएकाले प्रतिस्पर्धा गर्न सक्छु सक्दिनँ व्यक्तिको कुरा होइन।
फलामको चिउना चपाउन सरह छ तपाईँलाई गगन थापासँग प्रतिस्पर्धा गर्ने कुरा भन्नेहरूले यसो पनि भन्छन्।
यी फलामको चिउरा भन्ने चिजै हुन्न। सुन्नुहोस्, संसारमा मानव जातिका लागि फलामको चिउरा कहिल्यै पनि बनाइएको हुँदैन। त्यसैले यो हामीले जे भन्छौँ नि फलामको चिउरा, यो नै गलत प्रचार हो। चिउरा जहिल्यै पनि चामलको हुन्छ होला, ती विभिन्न नामका चामलहरू होलान्। त्यसैले कुनै पनि क्षेत्रमा निर्वाचन लड्नका लागि त्यसमा फलामजन्य चिज हुन्न, त्यहाँ हुने चामलै हो।
होइन, कुन क्वालिटीको चामल भन्ने पनि होला नि त तपाईँको। क्वालिटी त हुन्छ नि चामलको पनि।
अब चामलका क्वालिटी के हुन् भन्ने कुरा मैले मेरो क्वालिटी यो हो भनेर मैले उद्घोष गर्दै हिँडेँ भने त्यो सस्तो हुन्छ। सोधौँ न नागरिकलाई, तपाईँहरूले खोजेको क्वालिटी कुन हो, आजको देशको आवश्यकता के हो, कानुन, विज्ञान, प्रविधि, सूचना, अन्तर्राष्ट्रिय अभ्यास र आज देखिएको नेपालको समस्यालाई समाधान र हल गर्न सक्ने क्षमता भएको व्यक्ति तपाईहरूलाई को लाग्छ, तपाईहरूले कस्तो व्यक्तिलाई मतदान गर्नुहुन्छ भनेर सोध्ने आजै दिन सकिँदैन भन्दा सकिन्छ, किन भोलि मतदान गर्ने त्यही समुदाय हो नि। यो त यति ओपन क्वेसन हो। हेर्नुहोस्, निर्वाचन भन्ने चिज यो निर्वाचन लड्न नजानेर हो।
जस्तो तपाईँसँग
म तपाईँलाई पहिला बुझाउँछु, निर्वाचन यति खुल्ला र सजिलो चिज हो, यो लड्न नजानेर अप्ठ्यारो भएको।
हो
यहाँ त अगाडि नै उत्तर हुन्छ, पहिले उत्तर दिएर अनि प्रश्न सोधिन्छ। हेर्नुहोस् है, लिकेज क्वेसन एन्सर हुन्छ। यसको एन्सर भनेको नागरिक, अनि कुन भूगोलका नागरिक, फलानु भूगोलको, त्यसमा कसले मत दिनेछन् एसएसले भनेर वेबसाइटमा पनि छ। ती नागरिक कहाँ बस्छन् भन्दा त्यही क्षेत्रमा बस्छन्, अनि भोट माग्न जाने ठाउँ कहाँ भन्दा ती हो। अनि अहिले गएर तपाईँहरू मलाई मत दिन तयार हुनुहुन्छ कि हुनुहुन्न, मबाट तपाईँहरूले यी चिज आशा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, मैले यी चिज पुरा गरेँ भने तपाईँहरूका लागि चाहिँ मतदान गर्न सक्ने सम्मको सामर्थ्य हुन्छ कि हुँदैन भन्दा नागरिकले दिने उत्तर नै आज एन्सर हुन्छ, अनि लड्ने हो कि चुनाव। त्यसो भएकाले
भनेको काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले नभनेसम्म तपाईँ चाहिँ मैदानमा जानुहुन्न। यसो पार्टीभित्र बहस चले पनि
त्यसरी निर्वाचन भनेकै के हो भने नागरिकको मन जित्ने ठाउँ हो। नागरिकको मन नजितिकन कुनै पार्टीले, कुनै व्यक्तिले या पार्टीका सदस्यले मात्रै भनेर निर्वाचनमा भाग लिनुहुन्छ
अनि पार्टीले अघि सारेपछि तपाईँ अस्वीकार गर्ने भने क्या?
त्यो आफ्नो ठाउँमा छ। पार्टीले अगाडि सार्ने भनेको जित्नका लागि हो, हार्नका लागि होइन। अनि जित छ कि हार छ भन्ने कुरा त्यो क्षेत्रका नागरिकलाई सोध्ने चिज हो।
होइन, सजिलो छैन नि तपाईँलाई गगन थापासँग भिड्नु, सामान्य छ र।
मैले सजिलो छ पनि भनेको छैन र मैले अप्ठ्यारो छ पनि भनेको छैन। मैले सजिलो र अप्ठ्यारो निर्वाचनलाई कहिल्यै भन्दै भन्दिनँ। किन? निर्वाचन जित्न सजिलो हुन्छ, किनभने मत पाएर अर्को आफ्नो प्रतिद्वन्द्वीभन्दा एक मत मात्रै बढी आयो भने निर्वाचन जितिन्छ। निर्वाचनमा ढुङ्गा उचाल्नु पर्दैन, निर्वाचनमा पहिरो फोर्नु पर्दैन, निर्वाचनमा मान्छे पिट्नु पर्दैन, कुट्नु पर्दैन, उचाल्नु पर्दैन, पछार्नु पर्दैन। निर्वाचनमा त मान्छेको मन जित्ने हो। मान्छेको मन जित्न आफ्ना क्रिया र विगतले जित्ने हो, अनि गर्ने भविष्य लक्ष्य आफ्ना चाहिँ उद्देश्यहरू र त्यो ठाउँको विकास, उन्नति र समृद्धिका लागि दिने आधारले जित्ने हो।
अब यही बिचमा जस्तो तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापाको निर्वाचन क्षेत्रमा अगाडि सार्ने बहस तपाईँको पार्टीभित्र चलिरहँदा अर्को चर्चा पनि भइरहेको छ। फेरि शङ्का र उपशङ्काहरू त नेपाल राजनीति वृत्तमा भइरहेका छन्।
मान्छेहरूले गरिरहेका छन्। अब शङ्काको सुविधा त सबैलाई दिनै पर्यो, मैले पनि गर्न पायो। तपाईँहरूलाई एउटा प्रश्न, अहिले रासोपालाई गगन थापाको मात्रै कुरा छैन, नेपाली काङ्ग्रेससँग चुनावी तालमेल गर्न सक्छ है रासोपाले, त्यसकारण तपाईँलाई काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापाले छोडिदिन सक्छन् भन्नेहरू पनि छन्, हो?
त्यो विषय हेर्नुहोस्, तालमेलको कुरामा अहिले कुनै पनि पार्टीसँग, पुराना राजनीतिक दलसँग राष्ट्रिय स्वतन्त्र पार्टीले तालमेल गर्दैन, त्यो अवस्था पनि छैन। त्यतातर्फ हामी नलागौँ। अहिले तालमेल हुन सक्ने भनेको वैकल्पिक र नयाँ राजनीतिक शक्तिहरू बिच हो। र निर्वाचन यस्तो चिज होइन। हेर्नुहोस्, हामीले नागरिकलाई के गर्नु हुँदैन भन्दा प्रष्ट हामीले बुझाउनुपर्छ। नागरिकलाई मतदान गर्ने नाममा माछा मार्ने पोखरीको पानी घटाउँदै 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 लगेर लास्टमा माछा जालमा पार्ने जस्तो किसिमको कार्य हामीले गर्न हुँदैन। हामीले के गर्नुपर्छ भन्दा खुल्ला समुद्रमा जाल हान्ने काम गर्नुपर्छ, अनि मात्रै सहजता हुन्छ।
भनेको पुराना दलहरूसँग रासोपाले गठबन्धन गर्दैन, नयाँहरूसँग चाहिँ गर्छ, वैकल्पिकहरूसँग।
नयाँहरूसँग परिस्थिति समयअनुसार गर्ला, त्यो भोलिको कुरा हो। तर निर्वाचन जित्ने सन्दर्भका लागि अधिवक्ता यज्ञमणि नेउपानेले आफू निर्वाचनमा उम्मेदवार हुने योजना बनायो भने उसले तिनवटा काम गर्छ। एक, पहिले नागरिकसँग गएर सोध्छ तपाईहरूले खोजेको नेतृत्व कस्तो हो। दुई, नागरिकसँग गएर भन्छ मैले यी चिज पुरा गर्न सक्छु, तपाईहरूलाई म रिटर्नमा भए रिटर्नमा, ल्याप्चे भए ल्याप्चे लाएर दिन्छु। तेस्रो कुरा, यो ठाउँको परिवर्तनका लागि यो यो चिज गर्नुपर्ने अवस्था छ, त्यसमा म काम गर्न सक्छु। र अर्को एउटा कुरा, म एउटा कानुन व्यवसायी र कानुनको विद्यार्थी भएका नाताले मैले भन्ने अर्को कुरा के हो, कानुन निर्माणको सन्दर्भमा देशमा भएको संविधान, ऐन, नियमका यी अप्ठ्यारा चिजहरूलाई संशोधनका लागि म काम गर्छु र अन्तमा सरकार बनाउने, सरकार गिराउने खेलहरूको नाटकीय रूप र जालझेलमा पर्दिन भन्ने चिज लिएर जान्छ।
ओके, तपाईँले भन्नुभयो
त्यो लिएर जाँदा नागरिक स्तरबाट एउटा क्षेत्रको भूगोल कति पनि हुँदैन, एज ए होल त्यो भूगोलमा गएर नागरिकलाई सोद्धा तपाईँ निर्वाचनमा उठ्नुहोस्, तपाईँ हाम्रा लागि उम्मेदवार हुन योग्य हुनुहुन्छ भन्ने आयो भने त्यसपछि पार्टीले पनि निर्णय गर्ने, चुनाव पनि लड्ने एउटा मनस्थिति हुन्छ।
रासोपा गठबन्धन गर्न तयार छैन पुराना दलसँग भनिरहँदा जस्तो नेपाली काङ्ग्रेसका युवा नेता सुनिल शर्मालाई तपाईँहरूले उहाँको निर्वाचन क्षेत्रमा रासोपाले काङ्ग्रेसको चुनाव चिन्हमा भोट हाल्ने रे हो, तपाईँहरू तयार हो
कसले
रासोपाले?
त्यो मलाई थाहा छैन। त्यतातर्फको होइन, बजारका हल्लाहरूका पछाडि नकुदौँ।
त्यो पनि हल्ला भइरहेको छ नि त राजनीति वृत्तमा त।
सत्य कुरा के हो भने आज विकल्पहरूले वैकल्पिक चिज दिन सक्नुपर्छ। पुराना राजनीतिक दलहरूको जस्तो तेगडमबाजीमा लाग्नु हुँदैन।
होइन, तपाईँहरू भोट हाल्न तयार भएको कि के अरे सुनिल शर्मा रासोपामा आउन तयार भएको भन्नु त नढाँटिकन?
मलाई सुनिल शर्माप्रति असाध्यै गर्व लाग्छ। उहाँले समाजमा बोल्ने भाष्यहरूप्रति म जहिल्यै पनि सकारात्मक छु, तर उहाँले कुन सन्दर्भमा के विषयलाई त्यो इङ्गित गर्न खोज्दै हुनुहुन्छ त्यो चाहिँ उहाँबाटै मैले जानकारी लिनुपर्छ, मैले जानकारी लिएको छैन।
होइन, उहाँ हिजो नक्खु कारागार रवि लामिछानेलाई भेट्न पुगेको विषयलाई लिएर उहाँले जसरी भेटेर आइसके पछाडि जुन अभिव्यक्ति दिनुभयो, सकेसम्म तिर्नुपर्ने रकम पनि मै तिर्दिन्छु यदि रासोपाका साथीहरूले सकेनन् भने भन्ने जुन सदाशयता उहाँले देखाउनु भयो, जुन सहानुभूति तपाईँहरूप्रति देखाउनु भयो, त्यसलाई विभिन्न कोणबाट विश्लेषण गरिएको छ। यद्यपि राजनीतिक विश्लेषकहरूले पनि फरक फरक कोणबाट विश्लेषण गरेको अवस्था छ। भन्नेहरूले भनिरहेका छन् रासोपासँग रासोपाको मत बटुल्ने काम सुनिल शर्माले गरेका हुन्, अथवा त्यति पनि भएन भने यदि काङ्ग्रेसले टिकट नदिएको खण्डमा रासोपाबाट पनि चुनाव लड्न सक्छन्, त्यो छलफल भएर नै त्यहाँ गएका हुन्, त्यही छलफलका लागि भन्नेहरू पनि छन्।
एउटा चिज हामीले के भुल्नु हुँदैन भने दलभन्दा माथि देश छ हैन, अनि नागरिक छ। को कुन दलमा लाग्यो, को कुन दल कहिले जन्मियो भन्दा पनि ठुलो कुरा त के हो भने हामी सबै नेपाली हौँ।
एउटा व्यक्ति थुनामा पर्यो भने ऊ जुनसुकै दलको किन नहोस्, उसका लागि थुनामा जाने, भेट्ने र उसलाई सहयोग गर्छु भन्ने जुन आत्मीयता र देशमा रहेका जुनसुकै दल, जुनसुकै भाषा, जुनसुकै लिङ्ग, जुनसुकै संस्कृतिमा भए पनि हामी हो भन्ने भावना हामीमा रहनुपर्छ नि। त्यो सुनिल शर्मामा देखिया हो। यो त बिग्रिया के हो भने हिजोसम्म चाहिँ के गर्थे भने यी पुराना दलहरू आफ्ना दलको भए सबै कुरा ठिक, आफ्ना दल इतरको भए सबै कुरा बेठिक भन्ने जुन किसिमको मानसिकतामा यिनीहरू हिँड्थे नि, त्यो भएर यहाँ तपाईँहरूलाई छक्क पर्या हो।
भनेको रासोपाले भनेको यो रासोपाप्रतिको सहानुभूति मात्रै हो तपाईँहरूले लिनुभएको होइन अहिले?
त रासोपाप्रतिको सहानुभूति, रवि लामिछाने व्यक्तिमाथिको सहानुभूति, राज्यले साधेका प्रतिशोधमूलक क्रियामाथिको सहानुभूति, एउटा नागरिकले दुःख पायो भने उसलाई हुनुपर्ने चिज, यी सुरुवाती हुन्। अब बिस्तारै त हेर्नुहोस् समय यो
तपाईँकै भनाइलाई सापट्टि लिएर भन्दा जस्तो राजनीतिक प्रतिशोध साधेर कारागार पठाइएको रवि लामिछाने भनिरहँदा जस्तो हिजो उहाँकै दलको सरकार हुँदा हैन, उहाँको दल समाहित सरकार हुँदा पठाएको हो नि, होइन त?
हो।
त्यसो भए अनि त्यही दलको नेता सत्ताबाट बाहिरिएपछि नखु कारागार पुग्छ र रासोपाप्रति सहानुभूति देखाउँछ भने यसका पछाडि शङ्का गर्ने ठाउँहरू त छन् नि।
एउटा दलको नेता हुँदैमा त्यो दलभित्र रहेका सबै
अनि त्यो बेला उहाँ कहाँ हुनुहुन्थ्यो सुनिल शर्मा भन्ने पनि होला नि त।
व्यक्तिहरूले गरेका क्रियाको जिम्मेवारी र जवाबदेही हुँदैन। हिजो नेपाली कङ्ग्रेस र एमालेको सरकार हुँदा पनि सुनिल शर्माले धेरै चाहिँ त्यो किसिमका स्टेटमेन्टहरू दिएकै हुन्। सबै व्यक्तिको तागतमा सम्पूर्ण पार्टीको चाहिँ संयन्त्र रहन पनि सक्दैन। त्यसैले यो कुरालाई धेरै अतिरञ्जित बनाउनु भन्दा पनि उहाँले देखाएको सहानुभूति, सदाशयता र अगाध प्रेमलाई हामी सबैले स्यालुट गर्नुपर्छ।
अनि सुनिल शर्माले यति धेरै माया किन गरे भन्नुहोस् न?
र यो भाइचाराको सम्बन्ध देशभरि होइन, कुनै व्यक्तिले राम्रो भनिदियो कसैले
अनि रवि लामिछानेलाई यति धेरै माया किन लाग्यो सुनिल शर्माको अहिले आएर चुनावको सम्मुखमा अथवा पूर्व सन्ध्यामा?
लाग्न पाउन्न।
यो पनि त होला, प्रश्न गर्नेहरूले त यसरी पनि गर्छन् नि।
सुन्नुहोस् न, त्यो यो प्रश्न चाहिँ ठ्याक्कै किन
यति धेरै माया किन लाग्यो हो, लभ किन पर्या हो रासोपासँग सुनिल शर्माको?
यति धेरै माया आएको भन्ने कुराको एन्सर मैले दिन सक्छु कि सुनिल शर्माले दिन सक्नुहुन्छ भन्नुहोस् त। किनभने
अनि लभ त तपाईँहरूसँग पर्या हो नि त उहाँको।
त लप पर्नु एउटा कुरा भयो, उहाँ कारागार जानु अर्को कुरा भयो, उहाँले भेट्नु अर्को कुरा भयो, उहाँको मनमा कुन किसिमको माया जाल रहेको छ भन्ने कुरा तपाईँले सुनिल शर्माबाट योभन्दा धेरै प्रष्ट हुन्छ। त्यसो भएकाले बरु अरू विषयहरू मलाई सोध्नु हो भने मैले जाने विषय, सकेका विषयहरू म प्रकाश पार्छु। सुनिल शर्माको विषयका अन्तर्निहित विषयहरूको सन्दर्भमा उहाँले नै बढी
अनि त्यो छलफल तपाईँहरू बाहिर ल्याउन चाहनुहुन्न होइन सुनिल शर्मासँगको छलफल?
त्यो मसँग भएको भए म ल्याउँछु, अरूसँग भएका चिजहरू के के छलफल भएका छ भन्ने कुरो मैले रवि लामिछानेज्यूलाई सुनिल शर्माले भेटिसके पछाडि भेट्या छैन, त्यस पछाडि मैले थाहा पाएँ भने तपाईँलाई जानकारी गराउँला।
अनि तपाईँको दलसँग त भएको छ नि त। जस्तो अब तपाईँ एउटा कानुनको ज्ञाता, कानुन व्यवसायी पनि हो, एउटा राजनीतिक दलको नेता, जिम्मेवार राजनीतिक दलको नेता, देशको सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतले कारागार चलान गरेका रवि लामिछानेलाई भेट्न जान्छन् र फर्किएपछि भन्छन्, जसरी अब भन्नेहरूले अथवा उहाँकै दलको नेताहरूले पनि यो अदालतको मानहानि भयो भन्ने पनि भनिराखेका छन्। उसो त उहाँहरूले विगतदेखि नै भन्दै आउनु भएको छ। मेरो यो प्रश्नमा तपाईँहरूले असहमति पनि जनाउन सक्नुहुन्छ। मैले उठिराखेका प्रश्नकै तपाईँलाई उठान गराएँ,
के भयो त, यसले के बिग्रियो त, यहाँ के देख्नुभयो तपाईँले समस्या, ल भन्नुहोस् त।
मानहानि भयो त? होइन, अदालतको मानहानि हुने गरी बोले सुनिल शर्माले भन्नेहरू पनि छन् नि।
अदालतको मानहानि भन्ने चिज चाहिँ के हो भने अदालतप्रतिको जनास्था, अदालतप्रतिको चाहिँ जुन किसिमको भरोसालाई टुट्ने काम गर्यो भने पो मानहानि हुन्छ त। अदालत यस्तो चिज होइन जसका बारेमा स्वस्थ टिप्पणी नगरियोस्। अदालत यस्तो चिज होइन जसले सधैँ सत्य मात्रै गर्छ, त्यो होइन। अदालतले गलत पनि गर्न सक्छ, अदालतबाट त्रुटि पनि हुन सक्छन्, न्यायाधीश पनि मान्छे नै हुन्, उनीहरूले गरेका फैसला फरक पर्न सक्छन्। त्यसैले तीन तहको अदालत व्यवस्था राख्या, त्यतिले पनि पार लागेन भने दोहोरै पाउँ र पुनरावलोकनको व्यवस्था राखेको छ, अनि अदालतबाट त्रुटि हुँदैनन् र। त्यसो भएकाले अदालतको बारेमा प्रशस्त बोल्नुहोस्, स्वस्थ टिप्पणी गर्नुहोस्, साँचो अर्थमा त्यसले त अझै स्वतन्त्र न्यायपालिका अक्षुण्ण रहन्छ। यसरी बुझ्नुपर्छ।
जस्तो अब एउटा फरक प्रसङ्गमा जाउँ, गत भाद्र 23 र 24 गतेको जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारले जेनजीका माग न त पुरा गर्न सक्यो, न त जेनजीहरूको म्यान्डेट अनुसार अगाडि बढ्न सक्यो। अहिले जेनजीहरूले नै गुनासो गरिरहेको अवस्था छ। सिंहदरबार मागपत्र समेत बुझाउन जान नपाएको परिस्थिति छ। एउटा जिम्मेवार दल, राजनीतिक दल, के अरे संसदको चौथो राजनीतिक दल रास्वपाले यी घटनाक्रमहरूलाई कसरी लिएको छ? सरकारलाई जिम्मेवार बनाउने कुरामा तपाईँहरूले सहयोग पनि गरेको हो यो अन्तरिम सरकारलाई।
सरकार, अन्तरिम सरकारका आफ्ना सीमा छन्, तर अन्तरिम सरकारले पनि आफ्ना तर्फबाट गर्नुपर्छ र जे भइराखेको छ त्यो ठिक भइराखेको छैन, जे हुनुपर्ने हो त्यो भइराखेको छैन। त्यसैले जे हुनुपर्ने त्यो गर्नुपर्छ, जे भइराखेको छ यसलाई परिवर्तन गर्नुपर्छ।
अनि जेनजीहरूले भेट्न समेत पाएनन् क्या, रास्वपा बोलेन किन यसमा भन्नु त?
त भेट्न दिनु होइन। अब त्यो रासपा सबै सिङ्गो रासपाको भारी मलाई नबकाउनुहोस्। तपाईँले सोध्न आउनुभयो, मैले बोलेँ। मेरो कुरा के हो भन्दा जो जेबाट जन्मिएको त्यो छोडो भने त्यो सिद्धिन्छ। माछाले पानी छोड्यो भने सिद्धिन्छ, बच्चाले आमा छोड्यो भने सिद्धिन्छ, यो चाहिँ मानव जाति र प्राणीले धरती छोड्यो भने सिद्धिन्छ। त्यसैले आफ्नो जन्म, आफ्नो अस्तित्व जेनजी विद्रोहबाट स्थापित वर्तमान सुशीला सरकारले जेनजीहरूलाई बायस गर्दै जाने काम गरियो भने देशले निकास पाउँदैन, भन्या गन्तव्यमा पुगिँदैन। त्यसको परिणाम देश र जनताले दुःख पाउँछन्, संविधान अप्ठ्यारोमा पर्छ, लोकतन्त्र झन् बिग्रँदै जान्छ।
जस्तो जेनजी विद्रोह, जस्तो 23 गतेको घटना, शान्तिपूर्ण प्रदर्शन गरिरहेका जेनजीहरूमाथि राज्यका तर्फबाट जुन बर्बर दमन भयो, त्यही दिन 19 जनाको हत्या भयो। विद्यालय पोसाकका विद्यार्थीहरूमाथि पनि छातीमा टाउकोमा गोली चलाइयो। तत्कालीन घटनाको नैतिक र राजनैतिक जिम्मेवार तत्कालीन सरकार प्रमुख, गृहमन्त्री, सुरक्षा सम्बद्ध व्यक्तिहरूलाई अहिले दुई थरी बहस भइरहेको छ यो विषयमा पनि। जसरी एक थरीले तत्काल पक्राउ गरेर कानुनी कटघरामा उभ्याइहाल्नुपर्छ, कानुनी डन्डा चलाइहाल्नुपर्छ भन्नेहरू पनि छन्, अर्कोतिर आयोगको प्रतिवेदन कुर्नुपर्छ भन्नेहरू पनि छन्। कानुनी पाटोलाई थोरै केलाउँ यहाँनिर, तपाईँहरूले के देख्नु भएको छ?
दुइटै कुरा सही हो। अहिले नै यथेष्ट प्रमाणहरू आइसकेका छैन भने अनुसन्धान सकेर अगाडि बढाउनु, यथेष्ट प्रमाणहरू पुग्दो भइसक्यो भने अहिले कारवाही अगाडि बढायो भने यो धेरै धेरै ठुलो चिज होइन। हेर्नुहोस् त्यहाँ, हेर्नुहोस् न, बङ्गलादेशमा जेनजी विद्रोह हो, बङ्गलादेशमा भयो त के भयो त्यसको परिणाम? चुनाव भएन। त्यहाँको कोर्टले के गरिदियो? त्यो विद्रोहमा बन्दुक पड्काउने तपाईँलाई मृत्युदण्डको सजाय हुन्छ भनिदियो हो। ती निहत्था विद्यार्थीहरूमाथि भनिदियो नि। नेपालमा
अनि त्यहाँ चाहिँ मृत्युदण्ड हुने, यहाँ चाहिँ सामान्य अनुसन्धान पनि गर्न नहुने, बयानका लागि पनि
अब हामी कहाँ मृत्युदण्ड कानुन छैन, आजीवन कारावास हुनेसम्मको व्यवस्था कानुनमा छ।
यहाँ
त्यतातर्फ राज्य अगाडि बढ्नुपर्छ।
त बयानका लागि बोलाउँदा समेत पनि हामी जाँदैनौँ, किन दिने, यस्ता आयोगले बोलाएको ठाउँमा जान्छु भनिसक्नु भएको छ पूर्व प्रधानमन्त्रीले।
होइन, बोलाइसकोस् न, बोलाए भोलिपल्ट गएनन् भने त्यो नागरिकले तानेर लगेर बयान गर्न लाउला नि त। त्यो सामर्थ्य राख्दैन।
त्यो सक्छन् त गुन्डो छिरेर देखाउनु भनिराखेका छन् एमालेका नेताहरूले।
होइन, यो विषय मैले बोल्दिनँ, तर नागरिक चाह्यो भने कहाँ कहाँ छिर्न सक्दो रहेछ, कस्तो कस्तो अवस्थामा छिर्न सक्दो रहेछ, के के गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ त्यो जेनजी विद्रोहको 23 र 24 गते हेरे हुन्छ।
फेरि सम्झाइदिनु भयो तपाईँले एकचोटि।
अनि हामी नागरिकलाई राज गर्छौँ भन्नेहरूले चाहिँ धेरै फुर्ती गर्नु हुँदैन। नागरिक अहिलेको नेताले फुर्ती गर्यो भने नागरिकले त्यसलाई नेता मान्दै मान्दैन। ती जमाना उहिलेका हुन्। अहिले नेता र नागरिक, मैले एउटा शब्द भनिरहेको छु आज। हिजो रैती भन्ने थियो, त्यसपछि जनता भन्ने आयो, आज म नागरिक भन्दैछु। आज जनता पनि होइन, नागरिक भइसकेको छ। नागरिकले आफू समान, आफू सरहको, आफ्नो पहुँचको व्यक्ति नेता भएन भने त्यसलाई नेतै मान्दैन। त्यही भएर मैले एक ठाउँ भनिदिइसकेको छु, यी पुराना व्यक्तिहरू त यी पूर्व नेता भइसके,
भनेको अब जस्तो एकातिर संसद पुनर्स्थापना पनि भनिरहेको छ नेकपा एमाले भन्दा, संसद पुनर्स्थापना उसको पहिलो रटान छ, सुगा रटाई लगाइरहेको छ एमाले। अर्कोतिर निर्वाचन आयोगमा दल दर्ता पनि गरेर निर्वाचनमा पनि जाने सङ्केत गरेको अवस्था छ। दोहोरो चरित्र किन देखाइरहेको छ? एकातिर निर्वाचन भाँड्न खोजेको पनि देखिन्छ। अब समयमा निर्वाचन हुन्छ कि हुँदैन भन्नेहरू पनि छन्।
यो चाहिँ के हो भने राजावादी दलबाट सिक्या होला के, राजा चाहियो पनि भन्ने, गणतन्त्रमा मन्त्री पनि खाइहाल्ने, चुनाव पनि लडिहाल्ने,
राप्रपालाई भन्नुभयो होला,
को को बुझ्नु न अब तपाईँले थाहा पाउनु, त्यस्तै होला, त्यसैबाट सिक्या। अनि होइन संसद पुनर्स्थापना पनि भन्ने, खान पाइहाल्यो भने त त्यहाँ तिगडमबाजी गरेर फेरि जानु परेन, झापा ओली चुनाव लड्न सक्ने परिस्थिति छैन, डडेलधुरामा शेरबहादुरको छैन।
फेरि सत्तामा फर्किने मोह पनि छैन,
अनि यो परिस्थिति भएकाले भए यही संसद पुनर्स्थापनाको तिगडम गरेर खाउँ भन्ने। तर अब यो चाहिँ के हो भने
अलिकति आए पनि जाउँ न भन्ने भयो होला।
दिउँसैका सपना हुन्। हेर्नुहोस्, दिउँसो धेरै सपना देख्ने होइन, दिउँसो कल्पना गर्ने हो, सपना राति देखे राम्रो।
जस्तो रासोपाले अबको निर्वाचनमा अथवा 84को रटान, 84मा पहिलो दल बन्छौँ, यो देशको राष्ट्रिय निर्णायक शक्ति बन्छ रास्वपा भनेर रटान लगाइरहेको रास्वपा अब 82मै निर्वाचन हुने भयो प्रतिनिधि सभाको। अब फेरि पनि भनिरहेका छन् रास्वपाका नेताहरूले हामी देशकै पहिलो निर्णायक शक्ति बन्छौँ, अब रास्वपामय देश बन्छ भनिराखेका बेला पार्टीभित्रबाटै धमाधम किन नेताहरू पार्टी छोडिराखेका छन्, पूर्व मन्त्री समेत भइसकेका व्यक्तिहरू, तपाईँले चाहिँ कसरी लिनुभएको छ भन्नु त?
यसलाई दुईटा किसिमले हेर्नुहोस्।
रास्वपा त कमजोर हुने देखियो झन् निर्वाचनको सम्मुखमा।
मलाई एउटा चिज भन्नुहोस् त, तपाईँ खोलामा गएर हेर्नुभयो भने पानी बग्या बगै गरे देख्नुहुन्छ, अनि तपाईँलाई लाग्छ अब यो बग्या बगै छ सकिएला भन्ने के। त्यो प्रकृतिको नियम हो पानी बग्ने। बग्या बगै छ सकिएला भनेर हेरिरहेको मुहानमा चाहिँ अचाक्ली पानी परेर त्यो अब पानी सकिएला र खोलो तराउला, किनभने यो त लड्या लडै छ भन्दा भन्दै बाढी आएर लग्या इतिहास छ क्या। त्यो बाढी आउनलाई
रास्वपा भने बग्दै गरे नदी हो त्यसो भए।
बग्दै गरे नदी हो, शिरमा पानी पर्दैछ, शिरमा मुसलधारे बर्सात छ, त्यो मुसलधारे बर्सातले ल्याउने चिजले तपाईँ त्यो बग्दै गरेको चिज सकिन्छ भनेर छेउमै बस्नु हो भने फेरि सोरिएर
होइन, कसैले चिन्दै नचिनेका सडकमा भएका मान्छेहरूलाई उठाएर मन्त्री सांसद बनाइदिएपछि अनि यस्तै हुँदैन भन्नेहरू पनि छन् नि तपाईँहरूलाई।
जाइएला। सुन्नुहोस्, त्यसो पनि नभन्नुहोस्।
भन्नेहरूले भनेका छन्, मैले भने होइन।
किन त्यसो भन्नु? संसारमा जन्मिँदै कसले कसलाई चिन्या हुन्छ? कसैलाई पनि, कसैको पनि
त्यो बेला मान्छे पाएन होइन रास्वपाले, कहाँबाट ल्याउने भन्ने भयो।
कद घट होइन, कसैलाई पनि कद घटाउने काम नगर्नुहोस्। देखि बाहेक यो देश ब्रह्मलुट गर्ने दुईटा व्यक्तित्व, यो देश अप्ठ्यारोमा पार्ने दुई नेता, यो देशलाई यो अवस्थामा पुर्याउने दुई जिउँदा शहीदहरू, तिनीहरूलाई चाहिँ तपाईँको शालीन तरिकाले बुझाउनुहोस्, उनीहरूको जस्तो उछितो नकाट्नुहोस्। ती नाम भने केपी शर्मा ओली प्लस शेरबहादुर देउपा। त्यो चाहिँ अति भएकाले ती व्यक्ति होइनन्, ती संस्थाका रूपमा स्थापित भए। यी पञ्चायतकाल पछाडि चाहिँ यिनीहरूले जरा गाडे र अन्तत के गरे भन्दा यो देशमा लगेर यस्तो खडलमा हालिदिए र छोडेर हेलिकप्टर चढेर हिँडे, जहाँ यिनीहरूले छोडेका दिन यो देशमा न अदालत बाँकी थियो, न संसद बाँकी थियो, न सिंहदरबार बाँकी थियो, न पुलिस अफिस बाँकी थियो, न कुनै कार्यालय बाँकी थिए।
श्री तीन भाइ।
टोटल सिद्ध्याइदिएर अनि हिँडे।
अनि यिनीहरू यसा छन् भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदा हुँदै रास्वपा पनि उनीहरूसँगै काँध हाल्न गयो नि त बिचमा।
त्यो इतिहास के गर्यो कसो गर्यो ती कुरामा छोडिदिनुहोस् न। त्यो समय त्यो होइन, त्यो कुन स्वीकार्ने,
अनि तपाईँहरूले गरेका गल्ती पनि त स्वीकार्नु पऱ्यो नि होइन? तपाईँहरूलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा नेपाली जनताले हेरेका होइनन्।
सुन्नुहोस् न, ती कुरा गल्ती गरेका चिज स्वीकार्नु पर्यो, तर सँगै काँध हाल्नु भने त्यो एउटा पाटो होला, तर देशै सिद्ध्याउनु भने अर्को पाटो होला। अनि देश सिद्ध्याएका विषयलाई काँध हालेका थिइस् भन्ने हिसाबमा त्यो त काँध,
होइन, देश सिद्ध्याउनेहरूसँग काँध हाल्नुभयो क्या तपाईँहरूले?
सुन्नुहोस् न, त्यो काँध पखाले फेरि सङ्लो हुन्छ, ल यति बुझ्नुहोस्। त्यो किनभने अब इतिहास नकोट्याउनुहोस्। त्यो तपाईँले भने पिरियडमा रवि लामिछाने यो देशको चाहिँ सांसद दोस्रोचोटि पहिलोचोटि हुनुभएको थियो।
सांसद हुनुहुन्थ्यो।
त्यसपछि खोलामा पानी कति बग्यो बग्यो, खोलो सुक्छ भनेर हेर्नेहरूमा खोलामा छाल आउन थाल्यो। अब के हार्नुहुन्छ?
अनि तपाईँहरूले अरू पार्टीका नेताहरूले यसो के अरे पार्टी छोड्यो भने, पार्टी परित्याग गरेर अर्को पार्टीमा प्रवेश गर्यो भने चाहिँ अब फलानु पार्टी सकियो भनेर चाहिँ तपाईँहरू नारा लगाउनुहुन्छ होइन?
कसले लायो? मैले लाएँ।
अनि तपाईँहरूको शुभेच्छुक रास्वपाका समर्थकहरू
को त्यो एउटा नाम भन्नु त अब कोही एउटा व्यक्तिले गर्यो भने त यसो हो, कुनै राजनीतिक दलमा लागेका व्यक्तिले अपराधै गर्ला, अब त्यो दलले गरे हुन्छ। त्यो व्यक्तिवादी कुरा नगर्नुहोस्। कुरा के हो भने यो सृष्टिमा दुईटा चिज हामीले भुल्न हुन्न। हेर्नुहोस्, सत्य त सत्य होला नि त। साइबेरियाको जङ्गलको चरा यहाँ अवसर मेल्ला कोशी टप्पु आएर चाहिँ बस्या हुन्छन्। यो नेचर भने के हो? आफ्ना अनुकूलमा बाँच्ने ठाउँ हो। कसैलाई कुनै ठाउँमा अनुकूल भएन भने उसले त्यो ठाउँ छोड्न नि सक्छ। त्यो विषयमा रोइ कराई गरेर हुन्छ? हुन्न।
नेपाली राजनीतिमा
साइबेरिया, म अझै सुन्नुहोस्, साइबेरियाको चरो कोशी टप्पु आयो भनेर साइबेरियामा जाँदा चरै नभएको ठाउँ होला त? हुन्न। यो सृष्टिको नियम हो। मैले अघि भने नि, नदी बग्दै जान्छ, बगेर नदी सकिँदैन। नदीले आफ्नो ट्र्याक चेन्ज गर्यो भने नदी सकिन्छ। किन? त्यो बाटो बिरायो भने बाटो चाहिँ बिराउनु हुन्न,
भनेको रास्वपा लयमै बगिराखेको छ भन्ने निष्कर्ष हो।
बगाउनु पर्छ,
नबग्या भए पनि बगाउनुपर्छ।
बगाउनु पर्छ। बेला आउँछ नि। अब निर्वाचन त हुने अवस्थामा आउँदैछ, देशमा निर्वाचन हुन्छ, नयाँ व्यक्तिहरू जान्छन्, महाधिवेशन हुन्छ, चुनाव हुन्छ, त्यहाँ आन्तरिक रूपमा लोकतन्त्रको चाहिँ रस्साकसी चल्छ, खरिएको नेतृत्व आउँछ, विज्ञान प्रविधि सूचनालाई बुझेको नेतृत्व आउँछ, आजको डिजिटल युगलाई चाहिँ अभ्यस्त नेतृत्वहरू आउँछन्। अब पुरानाहरूको के हिसाब किताब हुन्छ?
जस्तो पुरानाहरू फोहोरी भए, नेपालको राजनीति फोहोरी भयो, अब हामी सफा गर्छौँ, यिनीहरू नैतिक रूपमा पतन भए भनेर चाहिँ रवि लामिछाने नेतृत्वको रास्वपाको जन्म भयो 3 वर्ष अगाडि, समथिङ अलिक बढी समय भयो होला। अनि त्योभन्दा पछाडि तपाईँहरू 3 वर्षसम्म राजनीति गर्दा पनि यस्तो परिणामस्वरूप जेनजी विद्रोह भयो, फेरि पनि राजनीति वितृष्णाकै कारण। तर अब यसको दोष रास्वपाले कति लिने? विकल्प दिन्छु भनेर त तपाईँहरू आइसक्नु भएको थियो, रास्वपा आइसकेको थियो, त्यसले पनि दिन सकेन नि होइन?
सुन्नुहोस्, जेनजी सुन्नुहोस् न, विकल्प दिने पाटा हुन्छ। रास्वपा जन्मियो केले भन्दा विकल्प चाहिँ बुलेटले होइन ब्यालेटले दिनुपर्छ भनेर आएको। माओवादी बुलेटले दिनुपर्छ भनेर आएको थियो। अहिले माओवादी भन्ने यो देशमा पार्टी छैन। किन?
छ नि, अब विप्लवले ल्याइसक्नु भयो,
कहाँ छ? ए अब नयाँ सुरुवात भयो भने थाहा छैन। हेर्नुहोस् त, त्यो पार्टी चाहिँ छैन। त्यसले के गर्यो? आफ्ना सिद्धान्त विचार दृष्टिकोण पोलिखा र भन्नु समयअनुसार परिवर्तन हुन सकेन। अनि डाइनोसर जस्तो हो, जसरी संसारबाट डाइनोसर लोप भयो नि, लोप भयो।
माओवादी पनि भयो।
प्रजा परिषद भन्ने थियो एउटा पार्टी, नेपालको पहिलो पार्टी।
अनि त्यसरी रास्वपा पनि कतै हराउने त होइन भन्ने चिन्ता बढिरहेको छ क्या समर्थकहरूमा।
यसबाट बुझ्नु के, यसले के बुझ्नुपर्छ भने हराइन्छ यदि सिद्धान्त विचार दृष्टिकोण समय सापेक्ष दिन सकिएन, समाजको मनोभावना बुझ्न सकिएन, समाजलाई सही दिशा र गति दिन सकिएन, समाज रूपान्तरणका आयामहरूमा राष्ट्रिय मुद्दाहरू बनाएर जान सकिएन भने सकिन्छ।
अनि तपाईँहरूको पार्टीभित्र पनि जस्तो पुराना दलमा जस्तो सुमनाहरू होइन, सन्तोष परियारहरू पार्टीभित्र हुँदा तिनीहरू सबैभन्दा राम्रा भनेर चाहिँ प्रशंसा गर्थे। अहिले तिनीहरूले छोड्ने बित्तिकै ती त अवसरवादी हुन्, के के हुन् भनेर अहिले खेदेको खेदै छन् रास्वपाका कार्यकर्ताहरूले।
त्यो कसले त सुन्नु न, यही त कुरा, बजारमा कसले खेदो भनेर त्यसको जिम्मा कसले लिन सक्छ?
अनि रास्वपा पनि नयाँ बोतलमा पुरानै रक्सी भएन र?
सुन्नु न, बजारमा कसले खेदो भन्ने कुराको जिम्मा कसैले लिँदैन।
अनि नेताहरूले भनेका छन् नि,
पार्टीले आधिकारिक निर्णय गरेको छ।
छैन।
अनि अधिवक्ता यज्ञमणि नेउपानेले ती खराब व्यक्ति हुन् भनिदिएको छ। जिम्मेवार नेताले बोलेर उहाँहरूको चाहिँ उछितो काढेको छ। अनि अब सुन्नुहोस्, सञ्चार माध्यममा कसले के लेखोसँग लिएर एउटा पार्टी या व्यक्ति या प्रवृत्तिसँग नजोड्नुहोस्। हेर्नुहोस्,
अनि प्रवृत्ति त उही त भयो नि तपाईँहरूको पनि, भने पुरानाका जस्तै सँगै हुँदा चाहिँ ऊ भगवान हुन्छ, छोड्यो भने तपाईँका नेताहरूले भन्नुभएको छ नि
कुन प्रवृत्ति, कस्तो प्रवृत्ति त्यो त कसले भनिदियो त? अनि तपाईँ त्यो नेताले भन्नु भने के नामका नेताले भन्नु, उसले गलत गर्यो होला त? मैले त भने होइन, पार्टीले पनि भने होइन।
त्यो प्रवृत्ति गलत हो, त्यो प्रवृत्ति गलत हो भनेपछि।
सुन्नु न, मैले त्यत्रो तपाईँलाई अहिलेसम्म भने त्यो सानो प्रश्न नसोध्नु। साइबेरियाको चरो त नेपाल आएको उदाहरण मैले दिइसकेँ।
ओके, जस्तो अब अन्तमा तपाईँ कानुन व्यवसायी रविका पक्षमा लामो समयदेखि वकालत पनि गर्दै आउनु भएको छ। जस्तो हिजो रवि लामिछाने गृहमन्त्री हुँदा उहाँ भन्नुहुन्थ्यो समथिङ कुनै एकजना एउटा मुद्दामा अदालतको आदेश नमान्ने रे, के रे के रे अदालतको आदेश नमान्ने रे भनेर उहाँले लेख्नुभयो फेसबुकमा, होइन त? अहिले त्यही अदालतले उहाँलाई कारागार पठाइदियो, तर रासोपाले किन मानिरहेको छैन?
मान उहाँ कहाँ हुनुहुन्छ अहिले?
नैतिकताको प्रश्न त त्यहाँ पनि उठ्ला नि त।
उहाँ कहाँ हुनुहुन्छ अहिले?
रवि लामिछाने कारागारमा
अनि मानेर छ त। अब मान्ने भनेको अदालतले फैसलै नगरिकन चाहिँ माने हजुर भनेर बस्ने त होइन, मुद्दा त लड्नु पर्यो होला, आफ्नो प्रमाण पेस गर्नु पर्यो होला, चित्त बुझेन भने पुनरावेदन सर्वोच्च जानु पर्यो होला।
हो हो हो।
त्यो चित्त बुझेन भने जाने प्रक्रियामा लाग्ने भने नमाने हुन्छ?
अनि यज्ञमणि नेउपाने जतिको कानुन व्यवसायीले सुनिल शर्माले रवि भेटेर बाहिर आइसके पछाडि अब रविलाई जेलमुक्त गर्नुपर्छ जसरी भन्नुभयो, त्यो कुरालाई समर्थन गरेर बस्न सक्छ एउटा कानुन व्यवसायीले? अदालतले कारागार पठाइदिएको मान्छेलाई जेलमुक्त सुनिल शर्माले गर्ने हो?
अनि कहाँ तपाईँ सुनिल शर्माको कुरा छोडिदिनु न, प्रक्रियाले गर्ने हो नि त।
र सुनिल शर्माले जेलमुक्त गरौँ भन्दैमा हुने हो त?
होइन, किन भन्न त पायो त पाएन। सुनिल शर्मा यो देशको नागरिक होइन, उसले आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता छैन, फल्ना व्यक्तिलाई अन्याय हो भन्न उसको अधिकार छैन, यो संविधानले दिएको छैन, मौलिक अधिकार होइन, त्यति भन्न पाउँदैन सुनिल शर्माले।
हो, छ, दिएको छैन। हो हो,
अर्थात् तपाईँको प्रश्नले त के इङ्गित गर्छ भने रवि लामिछाने पक्षमा कसैले बोल्यो भने चाहिँ त्यो अदालत विरोधी, संविधान विरोधी, राष्ट्र विरोधी हुने होइन। उतै गएको चाहिँ ठिक छ भन्यो भने त्यो चाहिँ ठ्याकठुक हुन्छ र होइन नि।
त्यो त तपाईँहरूले भन्नुहुन्छ रवि लामिछानेको पक्षमा बोल्यो भने चाहिँ त्यो मान्छे ठिक, अरू सबै गलत भन्छन् क्या तपाईँहरूका
कहाँ कसले भन्नु? अरूको नल्याउनु न, मेरो कुरो गर्नुहोस् न, मैले भनेको छु।
रासोपाले भन्छ।
रासपा भने चाहिँ सिङ्गो पार्टी हो कि एउटा व्यक्ति हो कि रासपाको एउटा सदस्यता लिने व्यक्ति हो कि समर्थक हो कि फेसबुकका स्ट्याटस हो, के हो रासपा भने? पहिला रासपा बुझ्नुहोस्। रासपा भनेको विचार हो। रासपाको विचार भनेको केन्द्रीय कमिटी र विधान हो, अनि त्यसको लिड गर्ने भनेको नेतृत्व हुन्। रासपाको विचार के हो भन्ने कुरामा केन्द्रीय कमिटीको निर्णय सार्वजनिक भएपछि त्यो विचार हुन्छ। अब बजारमा कसले के बोलोस् न त्यस्तो
केन्द्रीय कमिटीले त पटक पटक भनिसक्यो नि रवि लामिछानेमाथि प्रतिशोध हो भनेर।
किन भन्दैन त?
देशको सर्वोच्च न्यायिक निकाय सर्वोच्च अदालतले कारागार पठाउँछ, राजनीतिक दलले प्रतिशोध हो भन्छ,
कहाँ कारागारको तपाईँले पहिले कारागार सुन्नु न, कारागार पठाएको र नपठाएको विषय र प्रतिशोधको विषय हो र होइन एउटै विषय कहाँ हो र भने अदालत फैसला भएको छ रविलाई
निर्दोष हुन् पनि भन्छन् नि रासोपाका नेताहरूले।
सुन्नु न, हो कि होइन? पहिले त अनि अदालतले फैसला नगरी दोषी भन्न पाइँदैन भन्ने छ नि त, अनि के गरिदिनु त?
छ।
दोषी भन्नु त किन फैसला गराएर ल्याउनु पर्यो नि। अनि
अनि त्यो राजनीतिक दललाई, एउटा राजनीतिक दललाई त्यो अधिकार छ भने मुद्दा विचाराधीन भएको व्यक्तिलाई निर्दोष करार गर्दै हिँड्ने अधिकार छ कि छैन भन्ने कुरा हो नि त।
करार करार त दोषी करार नहुन्जेल निर्दोष भन्नुपर्छ भनेर कानुनले लेखिदियो, दोषी भन्यो भने गलत हुन्छ। अब के गर्नु?
निर्दोष भन्न चाहिँ पाउँछ भने,
निर्दोष भन्न पाउँछ जहिले कहिलेसम्म? दोषी करार नभएका दिनसम्म। दोषी करार नभएका दिनसम्म कुनै पनि अपराधमा संलग्न भएको व्यक्तिको प्रक्रियामा छैन अपराधी भन्न पाइन्न। भन्यो भने चाहिँ त्यो चाहिँ मानहानि व्यक्तिको चाहिँ मानहानि हुन्छ। अब कानुनले नै भन्न नपाउने चिज भन्दाखेरि गलत हुन्छ,
तर एउटा अभियोग लागेर कारागार चलान गरेको रवि लामिछाने होइन, अनि त्यही व्यक्तिलाई तपाईँहरूले अहिलेसम्म सभापति पनि फेर्नु भएन, कार्यवाहक सभापतिकै रूपमा पार्टी चलाएको अवस्था छ।
त्यो त सबैलाई थाहा छ। हो,
अब नैतिकताको कुरा त त्यहाँ पनि जोडिएला, तपाईँहरू नैतिकता सिकाउन आउनुभएको, तपाईँहरूलाई चाहिँ नैतिकता कसले सिकाउने भन्ने प्रश्नहरू पनि छन्।
सुन्नु न, पहिला कुरा नैतिकता भन्ने चिज नीतिसँग सम्बन्धित हुन्छ। नीति भन्ने चिज कानुन, विधान, नियम, पद्धतिसँग सम्बन्धित हुन्छ। अहिलेसम्म तपाईँले गरेका प्रश्न र मैले दिएका उत्तरले तपाईँ के बुझिसक्नुभयो होला भन्दा कुनै पनि व्यक्तिको सन्दर्भमा फैसला नभइसकुन्जेलसम्म त्यसलाई अपराधी करार गर्न पनि मिल्दैन, भन्न पनि मिल्दैन, भन्न पनि पाइँदैन।
हो हो, अपराधी भन्न मिल्दैन तर निर्दोष पनि त भन्न मिल्दैन होला नि त विचाराधीन भएको अवस्थामा।
सुन्नु न, अपराधी भन्न नमिलेपछि निर्दोष के भन्न मिल्छ त? अपराधी भन्दा बाहेकको अर्को चिज हुन्छ र अपराधी भन्न मिल्दैन।
अनि अपराधी पनि भन्न नमिल्ने, दोषी करार भएको भन्न पनि नमिल्ने, फैसला पनि भएको छैन भन्ने पनि परिस्थिति हुने, निर्वाचन लड्न पनि पाउने परिस्थितिको हुने, अनि निर्वाचन सम्बन्धी कानुनले पनि नरोक्ने, निर्वाचन आयोग ऐनले पनि नरोक्ने, अनि यो देशको संविधानले पनि नरोक्ने, अनि सम्बन्धित दलको विधानले पनि नरोक्ने, अनि सम्बन्धित दलका सदस्यले पनि नरोक्ने, सबैतिरबाट चाहिँ ठिक हुने। अनि के यहाँ केही अरूलाई टाउको दुखे आधारमा उहाँलाई छोडिदिनु पर्ने? पहिले त्यति क्षमता हुनेले त रवि लामिछाने यो कारणबाट दोषी देखिएको हो भन्ने फैसला गराउने हिम्मत गर्नु नि त, किन नगरे? त्यसका भोलिपल्ट अरू प्रश्न सोध्नु के, त्यो पनि अन्तिम भएको त्यसको हुन्छ। त्यसका भोलिपल्ट तपाईँले मलाई प्रश्न सोध्न आउनुभयो भने मैले नयाँ उत्तर दिनु।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।